मौरीले चाहिँ राम्रोसँगले काम गर्न थालिसकेको अवस्था छ। यहाँ चलिरहेको छ अहिले चाहिँ मौरी, देख्न सक्नुहुन्छ है तपाईँहरूले। Hey everyone, good morning and welcome back to another episode of Pawan Neupane Vlogs. Guys, देख्न सक्नुहुन्छ सनराइज त होला नि होइन, खोइ केही पनि देखिँदैन आँखाले, त्यस्तो दामी देखेको छैन यहाँ। त्यहाँनिर भनेपछि त्यहाँनिर हल्का घाम देखिरहेको छु, गोल हो। यस्तो दामी सनराइज भइरहेछ एकैताली। मौसम चाहिँ उस्तै उताने उताने पारेको छ क्या आज फेरि। देख्न सक्नुहुन्छ तपाईँहरूले मौसमको अवस्था। ए दामी लागेको छैन, त्यहाँबाट हल्का निक्लिन्छ कि जस्तो गइरहेको छ। हिजो पनि बिहान त यस्तै थियो, दिउँसो चाहिँ राम्रो मौसम लागेर फेरि मौरी आएको थियो। आज पनि आउन सक्छ, त्यहाँ ठेकीमा गाडिरहेको छ नि त, यहाँ चाहिँ राखिदिएको, यहाँ चाहिँ राम्रै सङ्ख्यामा चलिरहेको छ अहिले चाहिँ मौरी, देख्न सक्नुहुन्छ है तपाईँहरूले। ए चल्दैछ त्यहाँ अहिले, यिनीहरूमा सङ्ख्या धेरै छ अनि त्यही भएर अलिअलि चलिरहेको छ। अब घाम लाग्यो भने त राम्रै सङ्ख्यामा चलिहाल्छ। अनि पर ठेकीमा पनि हेर्दैछ, फेरि यही घरमा पनि हेर्दैछ। मौरी अब आउन सक्छ, आज पनि आउन सक्छ राम्रो दिन भयो भने। अनि आज चाहिँ happy Saturday, today is very के भन्छ छुट्टीलाई के भन्छ है पजलले, छुट्टीलाई इङ्ग्लिसमा के भन्छ? छुट्टी। Today is holiday because of we are enjoyed a lot of enjoyed lot of भने जस्तै भिडियो बनाउने भ्लग बनाउने चिलमा यस्तो। भोलिदेखि त क्याम्पस कता प्रेसर के के हुन्छ होइन। प्रज्वल भाइ चाहिँ फेरि जान्छ है कोचिङ गर्न, भाँडा माझ्दैछ अहिले चाहिँ, त्यस्तै नै रहेको छ। यहाँ पनि घार हेरिरहेको छ, अहिले पनि घार हेर्दैछ। ठेकीमा एक दुईवटा मौरी आइरहेको छ, यो ठेकीमा चाहिँ आउन सक्छ होइन। ठेकीमा राम्रै सङ्ख्यामा मौरीहरू आएको आइसक्यो पनि घार हेरिरहेको छ, यसमा पनि आइरहेको छ फेरि अझै। त्यो हामीले जहाँसम्म लाग्छ शङ्का, हेर्नु न यहाँ हेरे हेरे छ अझै यही कुदिरहेको छ। त्यो घारको मौरी अर्कै मौरीलाई छेकेर रोक्यो, यो घारमा घार हेर्ने मौरीहरू आउनै बाँकी छ जस्तो पनि लागिरहेको घरिघरि। हेरौँ अब के हुन्छ, आज पनि राम्रो दिन भयो भने चाहिँ मौरी आउँछ सजिलो है। आँखा सुन्निएर अनुहार चाहिँ नेक्स्ट लेभलै भएर छ मेरो, छक्क भयो, यता दिने यहाँ दिने घट्दैन। त्यो कुरालाई चाहिँ इग्नोर गर्नु है तपाईँहरूले, नेक्स्ट लेभल अनुहार भएर छ। अब डेली भ्लग नबनाइ पनि अब के हाल्नु भन्ने नहाल्ने भन्ने कुरो हुँदैन, त्यही भएर अब यस्तो सुन्ने अवस्था नि त्यो अवस्था पनि बनाउनै पर्ने हुन्छ, त्यही भएर म चाहिँ बनाइरहेको छु है साथीहरू। मेरो अनुहारलाई चाहिँ आज अब भोलि त अब सुकिहाल्छ, आज चाहिँ अलिकति सुन्नी सुन्निरहेको छ है त। ल है साथीहरू, माथिबाट चाहिँ सकेर चाहिँ म मुनिबाट झरिसकेको अवस्था छ। पाइपबाट तार मेन लाइनको तार उँधो झारेर माथिल्लो कोठाबाट तल झारेर अब यहाँबाट उता छेडेर उता पुऱ्याउनु पर्ने हुन्छ पल्लो कोठामा। यस्तै अवस्था छ साथी, यस्तै अवस्था छ अहिलेको समयमा चाहिँ। वायरिङ गरिरहेको छु धमाधम। अब यसमा नि अब स्विचको फेज आयो, यहाँ मेन लाइनको फेज आयो, अब न्युट्रल भन्ने यहीँबाट भइहाल्छ। अब स्विच बोर्डलाई पनि मैले यहाँ जोडिसकेको छु। फेरि तार पो अलिकति नपुग्ला नपुग्ला जस्तो भइरहेछ, जे होस् हेरौँ, अब पुग्यो भने पुग्यो, पुगेन भने पुगेन, फेरि किनेर अब भोलि गर्नुपर्ने हुन्छ। यो पनि मैले मिलाइसकेको छु, सबै सेट गरिसकेको छु। अब यो टिका लाउन मात्रै बाँकी छ साथीहरू। बाउले बिहे गर्दैनन् पर पनि भत्काइदिन्छु बनाएको घर पनि। साला बाउले बिहे गर्दैनन् पर पनि भत्काइदिन्छु बाख्राको घर पनि। कस्तो अजिर हो यो त साला। फाइनल्ली दुलो खोप्न सफल भयो। You can C यो मेन लाइन लानको लागि यो दुलो खोपेको हो क्या खासमा चाहिँ। यो मेन लाइन चाहिँ पल्लो कोठामा जान्छ। यहाँको काम भइसकेको अवस्था छ। यो चाहिँ अब बत्तीको लागि स्विच सब मिलिसकेको छ, फिट गर्नु मात्रै बाँकी हो। एउटा पाइप चाहिन्छ मलाई यहाँबाट फुत्तै पछाडि पास गर्नको लागि, पाइप ल्याएर मात्रै म भेट्छु है त तपाईँहरूसँग। सो गाइस फाइनल्ली देख्न सक्नुहुन्छ है तपाईँहरूले, केही नगरी वायरिङ चाहिँ फाइनल्ली बल्ल बल्ल सकिएको अवस्था छ। मैले ढोका पनि लाएर हेरेको कतिको उज्यालो चाहिँ फाल्दो रहेछ, प्रवाह आउँदो रहेछ भनेर। यत्तिको उज्यालो ठिकै हो होइन, दिउँसै छ, तर ढोका पनि मार्दै उता बन्द गरिदिएको। आज यता तलतिर पनि सबै सक्यो, अलिकति बाँकी छ, पुगेन सामान, त्यो भोलि पर्सि गर्नुलाई केही फरक पर्दैन त्यति भनेको। अब यो दुलोहरू यो टाल्नु परेछ, पल्लोपट्टि पनि अब बलिसक्यो, सबतिर चाहिँ भइसकेको छ साथीहरू। यो ढोका लाएर चेक गरेको मध्येहरूमा चाहिँ कतिको उज्यालो आउँदो रहेछ भनेर। बत्तीहरू लगाउँदैछु अब म सबैतिर, लगभग लगभग सकिएको अवस्था छ। अब भोलि पछिदेखि यताखेरि अब के यो लिप्ने मात्रै कामहरू हुन्छ है। ल यहाँ पनि okay, thank you very much, thank you very much much momo। यो तार चाहिँ किन निकालेको तैँले भन्नुहुन्छ भने यो दुईवटा चाहिँ एउटा फेज र एउटा न्युट्रल चाहिँ मैले टेप गरिदिइरहेको छु। यो फेज यो न्युट्रल चिन्नको लागि चाहिँ यो चाहिँ फेज यो न्युट्रल यसरी चेक गरेर यहाँ राखेको, किनभने यहाँबाट बाहिर लानुपर्ने छ यो बत्ती। गाइस फाइनली मैले यो तारको लागि सेफ गर्नको लागि चाहिँ फेज र न्युट्रल पत्ता लगाएर दुईवटा तारलाई चाहिँ यो चाहिँ फेज हो, फेरि यो लगाएको फेज माने पनि भयो न्युट्रल माने पनि जे माने पनि भयो, तर चिन्नु चाहिँ पऱ्यो यो तार यो हो, यो तार यो एउटै रङ भएकोले। त्यति लामो तार ठाउँमा छिराएको छु, त्यति लामो ठाउँमा तल ठाउँमा छ तार, कसरी छिरायो होला। दिमाग लाउनुपर्छ दिमाग, बल होइन पासमा बुद्धि लगा बुद्धि भन्छ नि, हो त्यही बुद्धि लगाएर छिराएको। ल है त फाइनली साथीहरू सक्यो वायरिङ गर्ने काम चाहिँ मेन लाइनबाट नै मैले यसलाई चाहिँ जोडिसकेको छु। अहिले चाहिँ अब स्विचकोबाट जोडिरहेको थिएँ सुरुमा चाहिँ होइन, अहिले चाहिँ डाइरेक्ट अब स्विच मार्दा मर्दैन क्या, यो के भयो त्यो स्विचबाट आएको यस्तोमा जोडेको थियो क्या, अहिले यो बल्बको तारमा जोडेर चेक गरिरहेको थिएँ, अहिले चाहिँ डाइरेक्ट जोडिदिरहेको छु। अहिले तारबाटै पिसाएर यताउति कसरी मिलाएर मेन लाइनबाट छुट्याएर। यहाँ पनि छ एउटा फेरि बत्तीको सुविधा छ यहाँनिर सक्नुहुन्छ ट्याग, यो चाहिँ बत्तीको सुविधा भन्छ यसलाई चाहिँ।
यहाँ तिहारको लागि।
ल यो पनि भयो, ल यसलाई भयो, ल यसलाई मार्दै त्यो यो बोक्न, यो टेस्टर बोक्न सबै मार्दैन यहाँ तलतिर सब मारिदिइस् यो टेस्टर बोक यो अब जाउँ हामी तलतिर, तल कोठातिर।
के यो
यहाँ तार छ के के छ कि यो चाहिँ कहाँबाट गइरहेको छ बिजुली भन्नुहुन्छ भने यो उपरवाला छ नि यो पाइप, अघि मैले टाँगेको यो पाइप छ नि यो जुन हो, यो पाइपबाट चाहिँ मेन लाइनको करेन्ट आइरहेको छ। म चाहिँ भित्र क्या मोबाइल चार्ज हुन्छ हुँदैन भनेर यसो चेकिङ जाँचिङ गरिरहेको छु।
यहाँ पो अँध्यारो भयो त, यहाँ दुइटा हाल्नुपर्छ।
अँध्यारो कसरी हो ठिकै छ,
हेर न, अब ठुलो खालको भोल्टवाला बत्ती ल्याउनुपर्छ लागि चाहिँ।
चार्ज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म चेक गरिरहेको छु। फाइनल्ली वायरिङ गर्ने काम पनि सक्यो। मेरो आँखा हल्का घटिरहेको छ, अब त भोलि बिहानसम्म चाहिँ मस्त घट्ने रहेछ। छ सातवटा चिलिरहेको छ क्या अनुहारभरि, यता यता यता। अघि बिहान त हेरै नहुने भएर यता यहाँ अलिअलि घटिरहेको छ, अझै पनि हल्का देखिरहेको छ। सम्भवतः भोलि बिहान त घटि नै हाल्छ, बिहान फेरि कलेज जानुपर्ने हुन्छ। अब सुति नै हाल्छु म, एडिट गरिसकेर अपलोडमा लगाइदिएर म सुति नै हाल्छु सेड्युलमा हालिदिएर। भोलि एकैचोटि 8 बजी चाहिँ पब्लिक हुने तरिकाले थम्बनेलहरू सबै मिलाएर हालिदिएर म सुति नै हाल्छु। अब उठेर फेरि 5 बजे, 5 बजीभन्दा 4:45मै हिँड्नुपर्छ यहाँ, त्यस्तो समस्या छ। त्यही भएर चाहिँ साथीहरू अब यो वायरिङ गर्ने कामहरू सकियो। तपाईँहरूलाई पनि थाहा छ होला, यो वायरिङ भनेको खासै गाह्रो छैन, मतलब यताउति घरहरूको यस्तो कच्ची घरहरूको चाहिँ खासै गाह्रो छैन। अब बिल्डिङतिर त के हुन्छ म जान्दिनँ, त्यो हुने त त्यही नै हो, तर अलिकति टेक्निक लाउनुपर्छ। धेरै बत्तीहरू, धेरै अब त पङ्खाहरू होइन, धेरै ठाउँहरूमा अब त्यो हुन्छ नि त, त्यहाँ राख्ने के के राख्ने कसो गर्ने भन्ने कुरा बिल्डिङ वायरिङमा चाहिँ अलिक समस्या पर्छ। दिमागै लाउनुपर्छ, धेरै दिमागै लाउनुपर्छ। मलाई पनि थाहा छैन त्यो कति दिमाग लाउनुपर्छ भन्ने कुरो चाहिँ मैले लगाएको छैन अहिलेसम्म। अब हाउस वायरिङमा चाहिँ घर भनेको यता कच्ची घरहरूतिर चाहिँ खासै दिमाग लाउनै पर्दैन, त्यति साह्रो दिमाग लाउनु पर्दैन, त्यो यताउति गर्दै मिलिहाल्छ कि आफै मिल्छ, केही गर्नै पर्दैन, आफै मिलिहाल्छ। त्यही भएर मिलाएर सकिएको अवस्था चाहिँ एक्लै फेरि मान्छे एक्लै कोही पनि भएन, मान्छे पनि भएन, कोही पनि सघाउने मान्छे पनि छैन क्या मलाई अहिले यो समयमा चाहिँ एकदम एक्लो भइरहेको छु, एक्लै गइरहेको छु। एक्लै गर्दा चाहिँ सिकिँदो रहेछ, अझ के भन्छ गहिरिएर प्रगाढ रूपमा जानिँदो रहेछ भन्ने कुरा चाहिँ फिल भइरहेको छ आज मलाई साथीहरू है। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि अर्को कुरा, मौरीले चाहिँ राम्रोसँगले काम गर्न थालिसकेको अवस्था छ। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.